नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। आदरणीय दर्शकवृन्द, सधैँका कार्यक्रमहरू जस्तै आजको कार्यक्रममा पनि हामीले तीनवटा महत्त्वपूर्ण विषयवस्तुसहित उपस्थित भएका छौँ। आजको पहिलो विषयवस्तु सेनाको सन्दर्भमा रहेको छ भने आजको दोस्रो विषयवस्तु अन्तर्राष्ट्रिय जुन नीजगढमा निर्माणाधीन नीजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा रहेको छ। त्यस्तै गरी आजको तेस्रो विषयवस्तु हाम्रो कर, हामी आम नेपाली जनताले कर त बुझाइराखेका छौँ तर त्यो कर कहाँ गइराखेको छ भन्ने विषयवस्तुलाई समेटेका छौँ भने आज एउटा फलोअप स्टोरी पनि यहाँहरूलाई हामी देखाउनेछौँ। जुन विगतका कार्यक्रमहरूमा हामीले जुन विषयवस्तु उठान गरिराखेका छौँ ती विषयवस्तुलाई हामी छोडिराखेका छैनौँ र लगातार त्यसले एउटा निष्कर्ष नपाउने बेलासम्म हामी लगातार ती विषयहरूमा हाम्रो निगरानी राखि नै राख्नेछौँ। त्यस कारणले गर्दाखेरि त्यो फलोअप स्टोरी पनि आजको यो कार्यक्रममा रहनेछ। अब आजको कार्यक्रमको पहिलो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। आजको पहिलो विषयवस्तु सेनाको सन्दर्भमा रहेको छ। पछिल्लो समय सेनाको विषयलाई लिएर विभिन्न कोणबाट प्रश्नहरू उठिराखेका छन्। एकातर्फ सेना व्यवसायिक नभइराखेको र बढी व्यापारीकरणतर्फ उन्मुख भइराखेको भन्ने प्रश्न आइराखेको छ। जनताको सेना हो, सेना जनताका लागि हो, राष्ट्रको लागि हो, हाम्रो सार्वभौमसत्ता अखण्डताको सुरक्षाको लागि हो। तर सरकारले पछिल्लो समय सेनाको परिचालन जसरी गरिराखेको छ, सेनालाई जुन ठेक्कापट्टाहरूमा केन्द्रित गराउन खोज्ने अथवा त्यतातर्फ व्यस्त गराउन खोज्ने जुन प्रयास गरिराखेको छ त्यो विषयलाई लिएर चौतर्फी आलोचना भइराखेको छ र हामीले पनि त्यसै विषयवस्तुलाई समेटेर तयार पारेको यो विश्लेषणात्मक सामग्री अबको क्रममा। नेपाली सेना, नेपाली सेना भन्ने बित्तिकै मस्तिष्कमा आउने पहिलो चित्र नै एक अनुशासित, व्यावसायिक र राष्ट्रप्रेमले ओतप्रोत भएको एक संगठनको हो। तर पछिल्लो समय नेपाली सेना व्यावसायिक कम र व्यापारिक बढी भयो भन्दै सेनाको आलोचना भइरहेको छ, जुन निकै गर्विलो इतिहास बोकेको सेनाको लागि मात्र होइन, आम नागरिकको लागि पनि राम्रो संकेत होइन। सेना जनताको हो र ऊ जनप्रतिनिधिले बनाएको कानुन अनुसार नै सरकारको आदेशमा परिचालित हुने संस्था हो। किन आलोचनाको तारो सेना बनिरहेको छ? हो, पछिल्लो समय नेपाली सेनालाई व्यापार र व्यवसायमा चाहिने भन्दा बढी नै सक्रिय हुन खोजिरहेको र सरकारले नै त्यसको चाँजो पाँजो मिलाइदिइरहेको भन्ने आरोप लाग्दै आएको छ। आरोप नम्बर 1, सेनाले व्यापारिक प्रयोजनसहित पेट्रोल पम्प सञ्चालन गरिरहेको छ। आरोप नम्बर 2, सेनाले ऐतिहासिक भवन भत्काएर आर्मी अस्पतालको साथ व्यापारिक महल निर्माण गर्यो, जुन एक व्यावसायिक सेनाका लागि सुहाउने विषय होइन। आरोप नम्बर 3, सेनाले सामरिक र रणनीतिक महत्त्वको भौतिक संरचना मात्र बनाउनु पर्नेमा चाहिने भन्दा विकास निर्माणका काममा संलग्न भइरहेको छ। आरोप नम्बर 4, सेनाले शिक्षामा निजीकरणलाई प्रोत्साहित गरिरहेको छ। सेनाको उद्देश्य नाफाको उद्देश्य राखेर मेडिकल कलेज सञ्चालन गर्यो, अझ सरकारले तोकेको भन्दा बढी शुल्क लिएको भन्दै विद्यार्थीहरूले गुनासो नै गर्नुपर्ने अवस्थाको सिर्जना भयो। आरोप नम्बर 5, सेनाले हाइड्रो, ब्याङ्क, विमान सेवा, पानी उद्योग, सडक निर्माण ठेक्कापट्टा र घर जग्गासम्मका कारोबारमा आफूलाई केन्द्रित गर्न खोज्यो भनेर पनि आलोचना भइरहेको छ। हामी यिनै तथ्यलाई लिएर नेपाली सेनासम्म पनि पुगेका छौँ।
होइन, मैले त्यही टेक्निकल होइन होलिस्टिक जुन प्लान भने प्यारलल एप्रोचको प्लान बताएँ हामीले त्यही टार्गेट, किनभने हामी उल्टोबाट काम गरिरहेछौँ। हाम्रो सिद्धाउने डेडलाइन 81 वैशाख हो, हामीले सरकारलाई कम्प्लिट गरेर बुझाउने, त्यो अनुसार चाहिँ ब्याकडेटेड गरेर हाम्रो आर्मीमा चाहिँ लेटेस्ट एचआर भन्छौँ हामी, लडाइँमा जाँदाखेरि पनि लेटेस्ट एचआरको कुरा गर्छौँ। भनेपछि बाँकी समय कति छ तपाईँसँग, त्यो अनुसार आफूले गर्नुपर्ने काम के हो, त्यो कामलाई चाहिँ कति टाइम लाग्छ भनेर हामीले उल्टो प्लान गरिरहेछौँ। त्यही प्लान अनुसार चाहिँ हामीले जति पनि प्याकेजहरू बनाउँछौँ फ्युचरमा, त्यो प्याकेज इच प्याकेज चाहिँ एराउन्ड 3.5 भनौँ न, बढीमा 3.5 इयर्ससम्म कम्प्लिट हुने कन्सेप्टमा हामीले बनाउँछौँ। त्यो भनेको मतलब एकैचोटि 11 हुन्छ कि 12 हुन्छ कि अथवा 10 होला कि, त्यो 10वटा 12वटा ठाउँमा 10वटा 12वटा कन्ट्र्याक्टरहरूले, त्यसमा इन्टरनेसनल कन्ट्र्याक्टर पनि हुन्छ, स्वदेशी कन्ट्र्याक्टरहरू पनि हुन्छ, उनीहरूले एकैचोटि काम गर्छन्। त्यो भनेको उनीहरूलाई एउटा क्वान्टिटी अफ वर्क दिन्छौँ अनि उनीहरूलाई सिद्धाउनु पर्ने डेडलाइन दिन्छौँ। भनेपछि उहाँहरूले चाहिँ त्यो सिद्धाइसकेपछि चाहिँ अनि हाम्रो ओभरअल प्लानमा चाहिँ ठ्याक्कै हामीले 81को वैशाखमा चाहिँ हामीले कम्प्लिट गर्ने प्लान अनुसार हामीले अहिले काम गरिरहेछौँ। अगाडि
लागत बढ्न सक्ने अथवा त्यो सम्भावना
लागत अहिले हामीले त्यही भ्याटसहित 1.75 हो होइन, 1 खरब 75 अरब हो। त्यसमा अहिले तत्काल अब अहिलेको हिसाबमा चाहिँ हामीले त्यस्तो केही भिजुलाइज गरेको छैन।
मुख्य गरी सेनालाई व्यवसायिक नभई व्यापारिक भयो भन्नका लागि यिनै आधार दिने गरिन्छ। सेनाले जे जे गरिरहेको छ के त्यो संविधान र कानुनले निषेधित गरेको छ त? बुझ्न मुख्य गरी नेपालको संविधान 2072, सैनिक ऐन 2063 र सैनिक कल्याणकारी कोष नियमावली 2065 का केही व्यवस्था बुझ्नु आवश्यक छ। नेपालको संविधान 2072 को धारा 267 को उपधारा 1 मा भनिएको छ, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि संविधानप्रति प्रतिबद्ध सेनाको व्यवस्था गरिएको छ। त्यस्तै गरी उपधारा 4 मा लेखिएको छ, नेपाल सरकारले नेपाली सेनालाई संघीय कानुन बमोजिम विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्नेछ। यसको प्रष्ट संकेत के हो भने सेनाको मुख्य जिम्मेवारी देशको सुरक्षा नै हो। विकास निर्माण र विपद व्यवस्थापन सेनाको जिम्मेवारी त हो, तर त्यो मुख्य नभई गौण। त्यस्तै सैनिक ऐन 2063 को परिच्छेद 6 मा भने सैनिक कल्याणकारी कोषको व्यवस्था गरिएको छ। ऐनले कोषको सञ्चालनका लागि एक समितिको परिकल्पना गरेको छ र उक्त समितिलाई कोषको रकम, कल्याणकारी कार्य र तोकिए बमोजिमका आयमूलक कार्य तथा कल्याणकारी योजना तर्जुमाको अधिकार दिइएको छ। त्यस्तै सेना व्यापारिक वा व्यवसायिक भन्ने बहसका लागि सैनिक कल्याणकारी कोष नियमावली 2065 को परिच्छेद 3 मा रहेको कोषको सञ्चालन र व्यवस्थापनबारे बुझ्नु पनि उत्तिकै आवश्यक छ, जहाँ कोषको रकमको लगानीको सम्बन्धमा उल्लेख गरिएको छ। कोषको रकम औषधि उपचार, स्वास्थ्य सेवा उपलब्ध गराउने, आवास उपलब्ध गराउने, क्यान्टिन सञ्चालन गर्ने, विद्यालय तथा महाविद्यालय स्थापना गरी सञ्चालन गर्ने, बहालवाला तथा भूतपूर्व व्यक्तिलाई सहभागी गराई आयमूलक कार्य सञ्चालन गर्ने र समितिले सिफारिस गरी रक्षा मन्त्रालयले स्वीकृत गरेका अन्य कार्यहरूमा भनेर उल्लेख गरिएको छ। वा सैनिक कल्याणकारी कोष नियमावली 2065। सेनाले अहिले जे गरिरहेको छ त्यो सरकारकै स्वीकृतिमा वैधानिक रूपमै गरिरहेको छ। तर अहिलेको मुख्य प्रश्न भनेकै कुनै पनि लोकतान्त्रिक देशमा सेनाको जिम्मेवारी जनताको जीवधनको सुरक्षा अनि राष्ट्रिय हितको संरक्षण हो वा विकास निर्माणका काममा बढी सक्रिय हुनु र कुनै पनि एउटा वाणिज्य बैंक जसरी वा विकास बैंक जसरी वा लगानी बैंक जसरी लगानीमा अगाडि बढ्नु, यो गम्भीर प्रश्न उब्जिएको छ। यद्यपि सेना भन्छ सेना जनताको हो र जनताको सेवा र सुविधाका लागि नै परिचालित हुने हो। आजको दिनमा सरकार जे भन्छ हामी त्यही गर्न तयार छौँ।
सबभन्दा पहिला त एउटा के बुझ्नु पऱ्यो भने हाम्रो कल्याणकारी भनेको एउटा सेपरेट संस्था हो। कल्याणकारीले चाहिँ हाम्रो नेपाली सेनामा कार्यरत नेपाली सेनाका कार्यरत परिवार, उनीहरूको आश्रित परिवार तथा भुपूहरूलाई टार्गेट गरेर हामीले प्रोग्राम गर्छौँ। यसमा चाहिँ हामीले 4 6 को कन्सेप्टबाट शिक्षा, स्वास्थ्य अनि स्वरोजगार र स्वावलम्बन बनाउने भनेर हामी त्यो अनुसारको चारवटा विभिन्न प्रोग्रामहरू चाहिँ काम गर्छौँ। अब यसमा हाम्रो मैले हिजो पनि यहाँलाई जानकारी गराएको थिएँ, हामीले चाहिँ कस्तो भने कानुनमा हाम्रो सैनिक ऐनमा के लेखेको छ भन्दाखेरि सरकारको स्वीकृति लिएर आयमूलक कार्य हामीले गर्न सकिनेछ भनेर स्पष्ट किटान भएको छ। प्लस अनि त्यसमा भन्नुपर्दाखेरि चाहिँ लाइक अब हामीले जति पनि कामहरू गर्छौँ एउटा चाहिँ लिगल्ली इलेक्टेड गभर्मेन्टको एप्रुभल बिना हामीले कुनै पनि काम हामीले गर्दैनौँ फर्स्ट, होइन। त्यसमा चाहिँ अब हामीले कुनै पनि अब let's say business उसमा बिजनेसै त नभनौँ, कुनै आयमूलक कार्यमा हामी इन्भल्भ भएको भनेको हामीले त्यसलाई सरकारले गरिरहेको सरकारले प्रोभाइड गरिरहने फेसिलिटीमा चाहिँ हामीले अगमेन्ट गर्ने हो। त्यसको कसैको बिजनेस ह्याम्पर गरेर कसैको कुनै भनौँ न दानापानी नै त्यसमा हटाउने भन्ने कुरा पनि छैन हामीलाई, किनभने हामीले त्यसबाट जति पनि प्रफिट आउँछ त्यसमा चाहिँ प्योरली हाम्रो कल्याणकारी कार्य अन्तर्गतका विभिन्न प्रोजेक्टहरू भयो, त्यसमा डिफ्रेन्टली एबलको लागि होला, एकल महिलाको लागि होला, उनीहरूकै अपलिफ्टमेन्ट, उनीहरूकै कल्याणकारी हाम्रो हस्पिटल सेवाहरू होला, स्कुल सेवाहरू होला, ती त्यसकै लागि मात्रै हामीले युज गर्छौँ, होइन। एउटा कुरा भयो। लास्टमा चाहिँ अब भनौँ न यसमा चौथो अर्को कुरा पनि भन्नुपर्दाखेरि तपाईँलाई चाहिँ जस्तो खास अरू देशहरूमा हेर्ने हो भने हामीले त सरकारलाई हेल्प गरिरहेछौँ कल्याणकारी काम। कल्याणकारीको कार्य त खास भनौँ न सरकारले अहिले आम जनतालाई चाहिँ जनतालाई लुक आफ्टर गर्ने काम चाहिँ प्रायोरिटी भयो।
नेपाली सेना हामी अलिकति हामी आफै सक्षम छ, हामीले चाहिँ आफैले म्यानेज गरेर आएर हामीलाई त्यति हेर्नु परिरहेको छैन। विदेशी अरूहरूमा हेर्ने हो भने पनि लाइक कल्याणकारीको रेस्पोन्सिबिलिटी त सरकारले लुक आफ्टर गर्नुपर्ने हो। तर हामीले चाहिँ सरकारलाई एसिस्ट के गरिरहेछौँ भने हामीले हाम्रै व्यक्तिहरू जो शान्ति सेना गएका थिए उनीहरूबाट कलेक्ट गरेको पैसाबाट जम्मा भएर हामीसँग इनफ फन्ड भएको हुनाले हामीले आफ्नो सकल दर्जाको लागि र उनीहरूको आश्रित परिवार प्लस लगायत सम्पूर्ण अरूहरूलाई भूपू परिवार सैनिकहरूलाई पनि हामीले चाहिँ काम गरिरहेछौँ होइन, वेलफेयरको काम हामीले इन अ वे त सरकारलाई नै एसिस्ट गरिरहेछौँ नि होइन र।
हो, सेनाको पछिल्लो समय जसरी आलोचना भइरहेको छ यो विषयमा सरकार गम्भीर बन्नु आवश्यक छ। लोकतान्त्रिक देशमा सेना नागरिक सरकारको मातहतमा हुन्छ र सेनाको सबै जिम्मेवारी सरकारले लिनुपर्छ। प्रत्येक सुरक्षा निकायले आफ्नो कल्याणको लागि आफै आय आर्जन गर्न थाले र आफै त्यसको खर्च र लगानी गर्नको लागि चाहिने भन्दा बढी सक्रिय हुन थाले भने त्यसले पक्कै पनि सुरक्षा संयन्त्रको प्रधान कार्यबाट विमुख गराउने सम्भावना पनि हुन्छ। सरकार आफ्नो सेना, भूपू सेना अनि तिनको परिवारको रेखदेख गर्ने जिम्मेवारीबाट पन्छिनु ठिक होइन। त्यसकारण सरकारले सेनालाई के गर्न लगाउने र के गर्न नलगाउने भन्ने विषयमा प्रष्ट हुन आवश्यक छ। पक्कै पनि सेनाले जसरी बताइराखेको छ कि पछिल्लो समय जे कुराहरू आइराखेका छन् सेनाको सन्दर्भमा सेनाले त्यो कुरा अस्वीकार गरिराखेको छ। यद्यपि कुनै पनि लोकतान्त्रिक देशमा सेना सरकार मातहत हुन्छ र सरकारले भनेको अराएको काम नै सेनाले गर्नुपर्छ। त्यसकारण हामी पनि सेनाको आलोचना भन्दा पनि सरकारले जसरी कामलाई अगाडि बढाइराखेको छ अथवा सरकारले जसरी सेनाको परिचालन गर्न खोजिराखेको छ सरकारले पुनर्विचार गर्न सक्नुपर्छ। देशको सेना जो आजको दिनमा पनि राजनीतिकरण नभएको एउटा संस्थाको रूपमा रहेको छ, नेपालका विभिन्न संस्थाहरूमध्ये सबैभन्दा मजबुत संस्थाको रूपमा, अनुशासित संस्थाको रूपमा, मर्यादित संस्थाको रूपमा रहेको छ, त्यसको गरिमा र त्यसको गौरवलाई कम हुन नदिनको लागि सरकार सचेत होस् भन्दै अब यहाँहरूलाई हामी आजको दोस्रो विषयवस्तुतर्फ आकृष्ट गर्न चाहन्छौँ। आजको दोस्रो विषयवस्तु राष्ट्रिय गौरवका आयोजना अन्तर्गत रहेको नीजगढ अन्तर्राष्ट्रिय विमानस्थलसँग सन्दर्भित छ र नीजगढ अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो अवस्थाको विषयलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट अबको क्रममा।
यो नीजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विवादित स्थान। बारा जिल्लामा निर्माण हुन लागेको नीजगढ अन्तर्राष्ट्रिय विमानस्थल यतिबेला विवादको केन्द्रबिन्दुमा छ। 2051 सालदेखि नै निर्माणको चर्चा चले पनि यो विमानस्थलको प्रगति विवरण भने शून्य छ। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा यात्रुको चाप बढ्दै जाँदा सरकारले नीजगढलाई विकल्पका रूपमा अगाडि बढाएको देखिन्छ। यता वातावरण क्षेत्रमा काम गर्ने विभिन्न सरकारवालाहरूले भने हाल तोकिएको स्थानमा विमानस्थल निर्माण गर्ने नहुने अडानमा छन्। त्यस्तै सरकारी निकाय भने उक्त स्थानमा जसरी पनि विमानस्थल निर्माण गर्ने पक्षमा छ। विमानस्थल निर्माण गर्नुपर्ने सरकारी अडान र सोही स्थानमा निर्माण गर्न नहुने पक्षहरूका बीच विवादका कारण 25 वर्ष अघिदेखिको योजना अलपत्र परेको हो। हाल निर्माण गर्ने भनिएको स्थान घना जङ्गलका बीच रहेको छ। सो जङ्गललाई कटान गरी विमानस्थल निर्माण गर्न खोज्नु नै विवादको मुख्य कारण हो। रुख कटानले गम्भीर वातावरणीय प्रभाव पार्ने भन्दै सरकारवालाहरूले आवाज उठाउँदै आएका छन्।
मुख्य कुरो अब जुन ठाउँमा अब एयरपोर्ट बनाउने भनेर छानिएको छ त्यो चाहिँ नि महत्त्वपूर्ण जङ्गल क्षेत्र पर्यो, जैव विविधताले धनी क्षेत्र पर्यो, 2 नम्बर प्रदेशको बचे खुचेको जङ्गल पर्यो। अब पानी र अरू महत्त्वपूर्ण स्रोतहरूलाई त्यसले असर गर्ने भयो। त्यो भएको हुनाले त्यो जङ्गल क्षेत्रभन्दा बाहिर बनाउनु उपयुक्त हुन्छ, त्यो जङ्गल मास्नु हुँदैन भन्ने हो। भनेको मतलब मुख्य चुरो कुरा चाहिँ एयरपोर्ट बनाउने लोकेसनै समस्या छ अहिले।
वन विनाशको श्रृङ्खला देशैभर फैलिरहेको अवस्थामा विमानस्थल निर्माण गर्दा 2556 हेक्टरको 24 लाख रुख काट्नुपर्ने हुन्छ। त्यसले नीजगढभन्दा दक्षिणतर्फका 6वटा खोलाको पानी सुक्ने, पर्सा राष्ट्रिय निकुञ्जबाट कोशी टापु आरक्षका जङ्गली जनावरलाई असर पर्ने देखिन्छ।
अब त्यहाँका पानीका स्रोतहरूको मुख्य ठाउँ हो, चुरियाको भावरबाट आउने पानीको स्रोत त्यहाँ छ। भोलि अब त्यसले त्यो जङ्गल नभयो भने बाढीहरू आउने सम्भावना छ। दुईवटा नदीको ठुलो बकैया र चाहिँ नि अब पसा खोलाबाट बाढीको प्रकोप बढ्ने सम्भावना छ र हात्तीको चाहिँ हिँड्ने कोरिडोर हो त्यो।
अब मार्ग हो। त्यसपछि अब अहिले बिस्तारै बाघहरू पनि त्यतातिर बढेको चाहिँ कुराहरू आइरहेछ। चितवनबाट बढेको बाघहरू पर्सा निकुञ्जमा गएको छ, त्यो निकुञ्जसँग जोडिएको जङ्गलहरू हो। ती सबै भएको हुनाले जैवविविधताकोले महत्त्वपूर्ण छ र चाहिँ नि जलस्रोतको हिसाबले महत्त्वपूर्ण छ। र अब त्यो जङ्गल आफै नै चाहिँ नि अब हाम्रो बचे खुसीको चार कोसी झाडीको एक भाग भएको हुनाले त्यो जङ्गल चाहिँ नि नै हामीले जोगाउनु पर्ने हुन्छ र एयरपोर्ट चाहिँ नि अन्यत्र बनाउन सकिने सम्भावनाहरू चाहिँ देखिन्छ।
यता नीजगढ अन्तर्राष्ट्रिय विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन समेत सार्वजनिक भएको छैन। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको विमानस्थलको EIA सार्वजनिक नहुनु शङ्कास्पद विषय हो। कोरियन कम्पनी ल्यान्डमार्क वर्ल्डवाइडले तयार पारेको EIA प्रतिवेदन अनुसार विमानस्थल बनाउन पहिलो र दोस्रो चरणमा गरी जम्मा 1300 हेक्टर जमिन पर्याप्त हुने केही तथ्य भने सार्वजनिक भएका छन्। तर ल्यान्डमार्कको प्रतिवेदनभन्दा दोब्बर जमिनको रुख काट्ने स्वीकृति माग्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वन तथा वातावरण मन्त्रालयलाई पत्र पठायो। सो स्वीकृति पत्र झनै शङ्कास्पद छ। वातावरणीय क्षेत्रमा 2 दशकदेखि कलम चलाउँदै आएका पत्रकार अब्दुल्लाह मिया EIA प्रतिवेदन नै गलत रहेको बताउँछन्।
विमानस्थल बनाउने भनेर EIA प्रतिवेदन स्वीकृत गरिएको छ। त्यो EIA प्रतिवेदन नै माथि नै धेरै क्वेसनहरू उठेको छ, अर्थात् त्यहाँ धेरै गल्ती, कमजोरी र यो EIA प्रतिवेदन चाहिँ विगतमा अन्य आयोजनाहरू, खास गरी विद्युतीय जलविद्युत आयोजना र अन्य ठाउँका चाहिँ हाइड्रो पावरहरूबाट चाहिँ कपी पेस्ट तथ्यगत हिसाबले र अन्य विषयगत हिसाबले पनि त्यहाँ चाहिँ कपी पेस्ट गरेर एकदमै कमजोर एउटा प्रतिवेदन तयार गरिएको छ भनेर म भन्दा पनि त्यो क्षेत्र अर्थात् EIA क्षेत्रमा लामो समय काम गरेका विशेषज्ञज्यूहरू, वातावरण क्षेत्रका काम गर्ने विभिन्न एक्सपर्टहरू लगायतले चाहिँ क्वेसन गरेको अवस्था भएका कारण त्यो EIA को हिसाबले त्यो EIA लाई फलो गरेर त्यो EIA कार्यान्वयन गर्ने गरी चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ निजगढमा विमानस्थल बनाइनु हुँदैन भन्ने चाहिँ म अहिलेसम्मको अध्ययनले चाहिँ भन्न सक्छु।
तर पनि सरकारी निकाय सो स्थानमा विमानस्थल निर्माण गर्न ढिला भइसकेको तर्क गर्दै आएको छ।
नेपाली सेना र प्राधिकरणबीच विमानस्थल निर्माणका लागि रुख काट्ने समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। विमानस्थल निर्माण क्षेत्रको वातावरण प्रभाव मूल्याङ्कन EIA स्वीकृत भइसकेको छ। अब अड्कियो कहाँ त? विमानस्थल बन्ने काम अड्केको भनेको अहिलेको वन क्षेत्रमै अड्केको छ। र यसको लागि हामीले पछिल्लो पटक फेरि वन मन्त्रालय र पर्यटन मन्त्रालय हामी बीच छलफल भइकन अहिले 19 हेक्टर जग्गा पहिचान भएर त्यहाँ रहेको रुख बिरुवा काट्नेको लागि हामीले प्रक्रिया अगाडि बढाएको।
कतिपयले भने सो स्थानमा विमानस्थल बनाउनु पर्ने पनि तर्क गर्दै आएका छन्।
अहिले चाहिँ नि एयरपोर्टबाट, एयर माध्यम कार्गोबाट आफ्नो विकल्प खोज्न खोजिरहेको छ। किनभने यदि 20वटा चाहिँ नि कन्टेनर बोक्ने चाहिँ एयर कार्गो चाहिँ चलाउने हो भने ट्रकको ढुवानीभन्दा सस्तो पर्छ। नेपालमा त धेरै सस्तो पर्छ, किन हामीसँग जुन दूरी छ त्यो दूरी धेरै सस्तो पर्छ। यो विकल्प नेपालले नपाओस् भन्नका निम्ति पनि नीजगढ इन्टरनेसनल एयरपोर्ट नबनाउने षड्यन्त्र भइरहेको छ।
हामीलाई टुरिज्म ट्राफिक चाहिँ अब यो काफी हो। योभन्दा अहिले चाहिँ 7 मिलियन 8 मिलियन टुरिस्ट हुँदाखेरि, टुरिस्ट प्यासेन्जर मुभमेन्ट हुँदाखेरि टुरिस्ट हाम्रो चाहिँ नि 1 मिलियन जति मात्रै हो। अब हामीलाई टुरिज्म पुग्यो, योभन्दा बढी चाहिन्न भन्न सक्ने हो भने त ठिकै छ।
यता मन्त्री योगेश भट्टराई पनि सो स्थानमा विमानस्थल निर्माण गर्ने निर्णयबाट एक इन्च पनि पछि नहट्ने तर्क गर्दै आएका छन्।
अब दोस्रो अन्तर्राष्ट्रिय यो विमानस्थल भनौँ, जसलाई हामीले दोस्रो अन्तर्राष्ट्रिय भन्यौँ पहिले निजगढमा, जसलाई निजगढ नाम राख्यौँ, त्यो ठाउँबाट विमानस्थल बनाउने सोचाइबाट नेपाल सरकार एक इन्च पनि पछि हट्दैन।
EIA प्रतिवेदन अनुसार सो स्थानमा विमानस्थल निर्माण गर्दा 2 लाख सालका रुखसहित 24 लाख रुख काट्नुपर्ने हुन्छ। यद्यपि सरकारले यसका बदलामा 6 करोड बिरुवा अन्यत्रै रोप्ने पनि बताउँदै आएको छ। निजगढको वन पुरातात्विक महत्त्वका भएकाले पनि जङ्गल मास्न नहुने अभियन्ताहरूको भनाइ छ।
त्यो ठाउँमा चाहिँ मुख्य कुरै त्यहाँ त्यो जङ्गल विनाश हुन्छ। त्यहाँ हाम्रो पुरातात्विक जङ्गलहरू छन्, लगभग 500 वर्ष पुराना रुखहरू छन्। त्यसपछि त्यहाँ दुर्लभ स्तनधारी जनावरहरू छन्। त्यसै गरी हात्ती, गैँडा, बाघहरूको त्यो करिडोर हो, तिनीहरू हिँड्ने बाटो हो। यिनीहरूलाई विनाश गरेर चाहिँ त्यहाँ विमानस्थल बनाउनु हुँदैन।
त्यसो भन्दैमा विकासको महत्त्वपूर्ण आधार हवाई पूर्वाधारलाई निर्माण गर्न नदिनु पनि उपयुक्त नहुन सक्छ। त्यसको लागि उपयुक्त विकल्प के हो त?
त्यही ठाउँमा विमानस्थल बनाउन हुँदैन भन्ने पनि होइन। त्यो क्षेत्र अर्थात् जहाँ पूर्व पश्चिम राजमार्ग छ, पूर्व पश्चिम राजमार्ग मध्ये को केही भाग अर्थात् 2 देखि 3 किलोमिटर क्षेत्र जहाँ वन छ, त्यो प्रस्तावित क्षेत्रलाई दक्षिणतिर सार्न सकियो, अर्थात् केही वन छोडेर अलिकति पछाडि धकेल्न सकियो भने जैविक मार्ग पनि जोगिन्छ, जुन वन्यजन्तु हिँड्ने बाटो हो त्यो पनि जोगिन्छ र रुख काट्नुपर्ने जति हो त्यो पनि कम हुन सक्छ। र दक्षिणतिर चाहिँ तपाईँको अरू खाली जमिनहरू धेरै भएको र मुआब्जा दिएर पनि मान्छेहरूलाई चाहिँ आकर्षित गर्न सकिने भएको हिसाबले दक्षिणतिर जान सकियो भने चाहिँ जुन खालको क्षति हामीले कल्पना गरेका छौँ, अनुमान गरेका छौँ, त्यो क्षति कम हुन सक्छ। त्यसकारण कम क्षति गरेर पनि एयरपोर्ट बनाउन सकिन्छ भन्ने कुरामा बढी फोकस हुन पर्छ। जस्तो त्यसमा मैले एउटा तपाईँलाई जोड्न खोजेको चाहिँ 8045 हेक्टरमा जुन विमानस्थल बनाउने प्रस्ताव गरिएको छ, अहिले यति बेला हेर्ने हो भने 8045 हेक्टरको हामीलाई के विमानस्थल आवश्यक छ त? सबभन्दा पहिला के हामी त्यो क्षमता राख्दछौँ त? किनभने जुन अन्तर्राष्ट्रिय हबका रूपमा चाहिँ निजगढ विमानस्थललाई बनाउने भनेर जुन कल्पना गरिएको छ, के नेपालको अहिलेकै हाम्रो यो अवस्था, अहिलेकै हाम्रो यो विमानहरू हामीसँग भएको क्षमता लगायत अन्य प्रविधियुक्त हामीसँग ज्ञानको हिसाबले, आर्थिक हिसाबले, अन्य हिसाबले त्यो क्षमताले चाहिँ त्यो भ्याउँछ त, त्यो बनाउन सकिन्छ त भन्ने प्रश्नहरू पनि उठेका छन्। त्यसकारण चाहिँ त्यो जुन EIA प्रतिवेदनमा 8045 हेक्टरभित्र सहरसहितको जुन विमानस्थलको परिकल्पना गरिएको छ, त्यो परिकल्पना चाहिँ गलत देखिन्छ। त्यहाँ सहर आवश्यक छैन। अर्थात् विश्वका विकसित देशहरू र अहिले पछि बनेका विमानस्थलहरू हेर्ने हो भने कुनै पनि देशमा एयरपोर्टसँगै सहरहरू कहीँ पनि छैनन्। सहर र एयरपोर्ट भनेको फरक फरक ठाउँमा हुन्छन् र मान्छेहरू अब एयरपोर्ट नजिक वरिपरि त्यति बस्न रुचाउने त्यो खालको पनि देखिन्न। त्यो हिसाबले त्यो सहरका लागि काटिनुपर्ने रुखहरू चाहिँ नकाटिकन विमानस्थलका लागि मात्रै आवश्यक रुखहरू कटान गरेर पनि निर्माण कार्य अगाडि बढाउन सकिन्छ। बनाउनै हुँदैन, काट्नै हुँदैन भन्ने पनि होइन। कसरी न्यून गर्ने त, कसरी त्यसलाई चाहिँ क्षति न्यून गर्दा चाहिँ हाम्रो प्रकृति पनि जोगिन्छ अनि हामीले खोजेको विकास पनि हुन्छ र भविष्यमा पनि हामीले त्यसलाई चाहिँ मिलाएर अगाडि बढाउन सक्छौँ भन्नेतिर चाहिँ अलि बढी फोकस हुनुपर्छ।
यद्यपि अहिले रुख काटिने विषय सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण रोकिएको छ। 6 अर्ब 56 करोड 50 लाख अमेरिकी डलर लाग्ने अनुमान गरिएको आयोजनाको लागि पर्याप्त छलफल र अध्ययन नगरेको देखिन्छ। स्थानीयलाई मुआब्जा दिनु नपर्ने नाउँमा जङ्गल फडानी गर्ने धृष्टता सकारात्मक विषय हुन सक्दैन।
अब त्यो एयरपोर्टको लागि जम्मा 1300 हेक्टरमा चाहिने हो जमिन र अर्को 1900 हेक्टर भनेको चाहिँ 600 को त्यो सहर बसाल्ने भन्ने त्यो थियो योजना। हुन त अहिले सरकारले अब हामी त्यो गर्दैनौँ भनेर अब एक किसिमको अपुष्टहरू कुराहरू आइरहेछ, तर EIA रिपोर्टमा त्यो प्रष्ट उल्लेख छ। त्यस कारणले तिनै शङ्का लाग्छ। अब किन जङ्गल काटेर सहर बसाल्ने र जङ्गल पनि यस्तो काट्ने जुन चाहिँ अब त्यति महत्त्वपूर्ण, अब प्राकृतिक रूपमा धेरै महत्त्वपूर्ण जङ्गल हो, प्राकृतिक जङ्गल हो र चाहिँ एकदमै कम जङ्गल भएको प्रदेशमा हामी जङ्गल काट्छौँ र सहर बसाल्ने भन्छौँ। त्यो नै शङ्कास्पद र अलिकति अब आपत्तिजनक कुराहरू छ। तर त्यो हुँदाहुँदै जम्मा एयरपोर्टलाई सहर नबनाउने हो भने 3 फेजमा गर्दाखेरि जम्मा 19 हेक्टर होइन, 100 होइन, 1300 मात्रै हो। त्योमा 1300 हेक्टरको लागि किन 8000 हेक्टर चाहिँ लिइरहनु पर्यो एक नम्बर। र 1300 हेक्टर भनेको त अहिले जङ्गल काट्नलाई र अब के अरे रोप्नको लागि भनेर छुट्याएको जुन 21 अरब चान्चुन पैसा छ, झन् झन् 40, 20, 30 करोड रुपियाँ, त्यो पैसाले त अलिकति पर गयो भने मजाले चाहिँ जमिनहरू किनेरै हामी बनाउन सक्छौँ। भनेपछि एयरपोर्ट पनि बन्ने, जङ्गल पनि नोक्सान नहुने र चाहिँ अब हाम्रो दक्षिणी अलिकति दक्षिण क्षेत्रमा प्रशस्त विकास पनि हुने सम्भावनाहरू छन्।
हो, केन्द्रीय राजधानी काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साँगुरो बन्दै गएको छ। पर्यटन विस्तारका लागि हवाई पूर्वाधार विकास अपरिहार्य नै हो। तर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारीमा छ। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि निर्माण हुने प्रक्रियामा छ। जङ्गल विनाश गरेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई नै किन सरकारले एकोहोरो प्राथमिकता दिएको छ, यो शङ्काको विषय हो।
दर्शकवृन्द, नीजगढ विमानस्थललाई समेटेर हामीले तयार पारेको विश्लेषणात्मक रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ र नीजगढ विमानस्थललाई समेटेर तयार पारिएको जुन विश्लेषणात्मक रिपोर्ट छ त्यो रिपोर्टमा भनिए जस्तै सरकारले पनि पक्कै पनि जुन जुन प्रश्नहरू आजको दिनमा उठिराखेका छन् जसको कारणले गर्दाखेरि विमानस्थलको निर्माणको कार्यले जुन गति लिन सकिराखेको छैन, यो विषयलाई सरकारले पनि गम्भीरताको साथ लिन आवश्यक छ। र त्यो भन्दै नीजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण जुन राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पनि रहेको छ त्यसले पनि पूर्णता वा गति लिनु आवश्यक छ भन्दै अब यहाँहरूलाई हामी आजको तेस्रो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छौँ। आजको तेस्रो विषयवस्तु करको सन्दर्भमा रहेको छ। कर भन्ने बित्तिकै आम नेपाली जनताले जसरी करलाई लिइराखेका छन् र करको विषयमा सरकारले पनि करलाई जसरी लिइराखेको छ र त्यही सन्दर्भमा हामीले पनि आम नेपाली नागरिकले आजको दिनमा कर बुझाइराखेका छन् र सरकारले पनि कर लिइराखेको छ, तर नागरिकको कर जसले बुझाइराखेका छन् उनीहरूले त्यही अनुसारको सेवा सुविधा के आजको दिनमा पाइराखेका छन् त भन्ने कुरालाई विश्लेषणात्मक तरिकाले तयार पारिएको यो रिपोर्टले अब विवेचना गर्नेछ। अबको क्रममा यो रिपोर्ट। करको सम्बन्धमा एउटा उखान नै छ, जति धेरै कर उति धेरै सुविधा। यसको अर्थ हो कि जसरी तपाईबाट राज्यले कर असुल्छ त्यस्तै गरी राज्य पनि तपाईको घरसम्म नै सेवा सुविधा लिएर आइपुग्नुपर्छ। तर नेपालमा त्यसको ठिक उल्टो छ। नागरिक राजस्व बुझाउन सरकार समक्ष पुग्छन्, तर सरकार सेवा र सुविधा लिएर नागरिक समक्ष प्रकट नै हुँदैन। अहिले पनि प्रत्यक्ष कर अन्तर्गत आयकर, सम्पत्ति कर, घर जग्गा कर अनि अप्रत्यक्ष कर अन्तर्गत भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर नागरिक बुझाइ नै रहेका छन्।
प्रत्यक्ष कर जुन आयकर हुन्छ त्यसमा चाहिँ सेग्रिगेट गरेर हेर्दाखेरिमा चाहिँ मेजर कर्पोरेट इन्कम ट्याक्स भन्छ, जुन व्यवसायबाट आउने हुन्छ, त्यसको हिसाब करिब करिब 24% देखिन्छ यो वर्षको डाटामा। तपाईँले चाहिँ पेसाकर्मीबाट आउने जुन पर्सनल इन्कम ट्याक्स छ त्यो पनि करिब करिब 24%ै छ, लगभग बराबर जस्तो छ। र अर्को इन्भेस्टमेन्ट सेक्टरबाट आउने इन्कम अलिक धेरै छ, त्यो 39% जति छ। र मोटामोटी चाहिँ इन्कम ट्याक्सको सेग्रिगेसन ग्रसमा यसरी आएको छ र यसमा पनि मसिनरी हेर्न सकिन्छ। र खास गरी प्रत्यक्ष करतर्फ यो तिनवटा हेडिङमा चाहिँ ब्रडली हामीले हेर्छौँ। आयकरतर्फ, मूल्यवृद्धि करतर्फ चाहिँ उत्पादन, बिक्री वितरण र आयात मेजर चाहिँ तिनवटा हिसाबबाट चाहिँ सङ्कलन हुन्छ। आयातको चाहिँ मूल्यवृद्धि कर भन्सार बिन्दुबाट सङ्कलन हुन्छ भने उत्पादन, बिक्री वितरणको कर चाहिँ सिधै आन्तरिक राजस्व कार्यालयहरूमा चाहिँ दाखिला हुन्छ। र अहिलेसम्मको मोटामोटी हेर्दाखेरिमा चाहिँ करिब करिब 50 देखि 60% मूल्यवृद्धि कर चाहिँ आयात बिन्दुबाट सङ्कलन हुन्छ र बाँकी रहेको 40 देखि 50% कर मध्ये चाहिँ विभिन्न शीर्षकमा चाहिँ आन्तरिक राजस्व कार्यालयबाट सङ्कलन हुन्छ। यसै गरी अन्तशुल्कतर्फ पनि आयात हुने मालवस्तुमा लाग्ने अन्तशुल्क चाहिँ भन्सार बिन्दुमा सङ्कलन हुन्छ र बाँकी फ्याक्ट्री लेभलबाट जुन उत्पादनमा को सँगै चाहिँ जुन अन्तशुल्क लगाइन्छ त्यो अन्तशुल्क चाहिँ आन्तरिक राजस्व कार्यालयमा दाखिला हुन्छ।
नेपालको आयकर ऐन 2058 अनुसार विवाहित नेपाली नागरिकको वार्षिक आम्दानी 4,50,000 छ भने उसले आफ्नो आम्दानीको 1% राज्यलाई बुझाउनुपर्छ। त्यस्तै अविवाहित नागरिकले पनि 4 लाख वार्षिक आम्दानी गर्छ भने 1% राज्यलाई बुझाउनुपर्छ र विवाहित अनि अविवाहित दुवैको वार्षिक आम्दानीमा 1 लाखले वृद्धि हुँदा 10%, 2 लाखले वृद्धि हुँदा 20%, 12,50,000 वा त्योभन्दा बढीले वृद्धि हुँदा 36% कर बुझाइरहेका छन् आम नागरिक आजको दिन पनि।
अब यो वर्ष नेपाल सरकारले करको दायरा विस्तार गर्ने, दर नबढाउने भन्ने खालको विगत केही वर्षदेखि नै नेपाल सरकारको नीति छ। त्यो अनुसार चाहिँ अहिले विभिन्न पेसा व्यवसायदेखि लिएर नयाँ सेक्टरको मान्छेलाई, नयाँ सेक्टरको चाहिँ आय आर्जन गर्नेलाई करको दायरामा ल्याउने कार्यक्रमहरू सञ्चालन भइरहेछन्। त्यसले चाहिँ यो विगत 6 महिनामा चाहिँ खास गरी यो पर्सनल प्यानतर्फ चाहिँ उल्लेख्य रूपमा चाहिँ करदाताहरू वृद्धि भएको छ। साइमल्टेनियसली यो बिजनेस प्यान लिने मान्छे पनि बढाएको छ र भिएटीको रजिस्ट्रेसन पनि बढाएको छ। र नेपाल सरकारले भरसक एकदम चाहिँ करको दायरा कसरी बढाउन सकिन्छ त्यो नीति ल्याएको छ र त्यही नीति अनुरूप चाहिँ आन्तरिक राजस्व विभागले काम गरिरहेको छ।
आर्थिक वर्ष 2076-77 को हालसम्म नागरिकले 204 अर्ब राजस्व राज्यलाई बुझाइसकेका छन्, जसमा आयकरबाट 99 अर्ब, मूल्य अभिवृद्धि करबाट 53 अर्ब, अन्तशुल्कबाट 38 अर्ब र अन्यबाट 1 अर्ब नागरिकले सरकारलाई बुझाएका छन्। व्यक्तिगत रूपमै झण्डै 24 अर्ब रकम नागरिकले राज्यलाई बुझाएका छन्। जीडीपीको करिब 35% कर राज्यले नागरिकबाट असुलिरहेको छ र यो अनुपात दक्षिण एसियामै सबैभन्दा बढी हो। अमेरिकी र युरोपेली मुलुकले पनि आफ्नो जीडीपीको यही अनुपातमा राजस्व सङ्कलन गर्छन्, तर त्यहाँको सरकारले उपलब्ध गराउने सेवा सुविधा र नेपाल सरकारले उपलब्ध गराउने सेवा सुविधाको तुलना नै हुन सक्दैन। यसको अर्थ हो हामीले तिरेको कर सही रूपमा सदुपयोग भइरहेको छैन।
एक्चुअली ट्याक्सको सुरु गर्दाखेरि चाहिँ एउटै मान्छेले त्यो ठुलो चिज खर्च गर्न सक्दैन। जस्तो एउटा बाटो बनाउन 1 करोड रुपियाँ लाग्यो भने एउटैले खर्च गरेर त्यो बाटो बनाएर हिँड्न सक्ने स्थिति रहँदैन। त्यो त सबैसँग 100 रुपियाँ 1000 रुपियाँ जम्मा गरेपछि करको रूपमा जम्मा भयो, अनि त्यो 1 करोडको बाटो सबैले प्रयोग गर्न पाए, त्यसरी एउटा पार्ट भयो एनालाइसिस गर्ने भने। अर्को पार्टबाट हेर्दाखेरि चाहिँ जस्तो केन्द्र सरकारकै कुरा गर्ने हो भने झन्डै 9.5 खर्बको कर उठाउने टार्गेटमा हेर्दाखेरि हाराहारी त्यति नैको चालु खर्च देखिन्छ। चालु खर्च भनेको सरकारको खर्च भएर जाने चिजहरू, विकास निर्माणको खर्च भन्दा नि तलब, भत्ता, अनुदान लगायतका खर्चहरू त्योभित्र पर्छन्। भनेपछि केन्द्र सरकारले उठाएको मेजर ट्याक्सको मेजर पोर्सन जति चाहिँ सबै चालु खर्चमै सकिरहेको स्थिति चाहिँ देखिन्छ। अझ यसपालि हेर्ने हो भने त पौषसम्मको डाटा हेर्ने हो भने झन्डै हाराहारी 1 खर्बले हाम्रो टार्गेट मिट गर्न नसकेको स्थिति देखिन्छ। त्यो हेर्दाखेरि र चालु खर्च चाहिँ बजेटको हाराहारी नै पुग्ने सधैँभरिको पुरानो हाम्रो हिस्ट्रीले हेर्दाखेरि चाहिँ आफैले उठाएको करबाट पनि सरकार आफै सञ्चालन हुन नसक्ने स्थिति पो बनेको हो कि भन्ने खालको विश्लेषण पनि हुन थालेको छ। एउटा उदाहरणको रूपमा लिने हो भने जस्तो कर भनेको चाहिँ सरकारको कोही मान्छेले जागिर खाएर कमाएको तलब जस्तै हो र उसले त्यहाँबाट लगेर आफ्नो डे टु डे खर्चहरू भनेको चाहिँ उसको दाल भात खाने खर्च भनौँ न, तलबकोबाट कमाएर दाल भात खानलाई पैसा पुग्न नसक्ने स्थितिमा चाहिँ सरकार पुग्दैछ कि जस्तो देखिन्छ।
आखिर हामीले राज्यलाई बुझाउने रकम कहाँ खर्च भइरहेको छ त? यसको लागि सरकारको बजेट भाषणबाट एउटा तथ्याङ्क लिनु आवश्यक छ। आर्थिक वर्ष 2076-77मै सरकारले राजस्व सङ्कलनको लक्ष्य 951.13 अर्ब राखेको छ भने चालु खर्च अर्थात् कर्मचारी र जनप्रतिनिधिको तलब भत्ता र अनुदानका लागि 957.10 अर्ब छुट्याएको छ। भनेपछि हामीले तिरेको सबै पैसा कर्मचारी र जनप्रतिनिधिकै तलब भत्ता सेवा सुविधामै सकिँदो रहेछ। अझ पुग्दैन त्यसका लागि पनि नागरिकले पाइला पाइलामा कर बुझाउँदा पनि सरकारलाई अझै पुगिरहेको छैन। कर सङ्कलनको लक्ष्य हासिल हुन नसकेपछि अब आफ्नो खर्च कसरी धान्ने भन्ने सम्बन्धमा सरकारसँग विदेशीसँग दान वा ऋण माग्नुको विकल्प छैन। अहिले पनि यो स्थिति कुनै पनि राष्ट्रको लागि निकै गम्भीर हो।
राज्यबाट केही सुविधाहरू प्राप्त गर्नुपर्छ हैन। त्यो सुविधाहरू विभिन्न प्रकारको हुनसक्छ हैन। जस्तो हामीले भन्यौँ आधारभूत आवश्यकतासँग सम्बन्धित सुविधाहरू हुनसक्छ, सामाजिक न्याय सुरक्षासँग सम्बन्धित सुविधाहरू हुनसक्छ, पूर्वाधार विकास, आफ्नो समृद्धि, नागरिकको समृद्धि गर्नेसँग सम्बन्धित कामहरू हुनसक्छ। यी सबैमा राज्यले लगानी गर्ने हो हैन। त्यो कहाँबाट लगेर लगानी गर्ने हो त भन्दा जनताबाटै पैसा लगेर लगानी गर्ने हो, एउटा कुरो त्यो हैन। यो ठिक छ। तर त्यो राज्यले गर्ने लगानी प्रपरली भयो कि भएन त भन्ने कुरा प्रमुख हुन्छ। मैले भने जुन भ्रष्टाचारको कुरो हामीले उठायौँ, सुशासनको कुरो हामीले उठायौँ र हामीले कर प्रणालीको कुरो हामीले उठायौँ नि, जहाँसम्म कर प्रणाली कसरी न्यायोचित गर्न सकिन्छ, जस्तो विभिन्न किसिमका कर प्रणालीहरू छन्। हामी भन्छौँ जसले बढी कमाउँछ उसले बढी कर तिर्नुपर्छ भन्ने यो एउटा न्यायोचित कर प्रणाली हो, प्रोग्रेसिभ, यसलाई प्रगतिशील कर प्रणाली पनि भन्छन्। तर लगानी गर्नको लागि, कमाउनको लागि राज्यले पनि वातावरण बनाइदिनु पर्ने हुन्छ। त्यो छ कि छैन त? नेपालमा किन लगानीकर्ता आएनन्, नेपालका उद्योग धन्दाहरू किन सुकिरहेछन् भन्ने कुरो केसँग सम्बन्धित भयो त भन्दा राज्यले वातावरण बनाउन सकेका छैन भन्ने कुरासँग सम्बन्धित भयो। त्यसैले राज्यले वातावरण पनि निर्माण गरिदिनुपर्छ र नागरिकहरूलाई कमाउन सक्ने एउटा अवस्था सृजना गरिदिनुपर्छ। खालि कर मात्र उठाउने होइन राज्यले, एउटा कुरा यो भयो। अर्को सदुपयोगिताको कुरो गर्दाखेरि निश्चित रूपमा पनि जनताबाट उठाएको एक रुपैयाँ कसरी खर्च भइरहेछ भन्ने कुराप्रति राज्य एकाउन्टेबल, उत्तरदायी हुनुपर्दछ। त्यो उत्तरदायित्व छ कि छैन राज्यको? जस्तो हामीले महालेखा परीक्षकको चाहिँ प्रतिवेदन हामीले हेर्ने हो भने वर्षौँ अरबौँ बेरोजु आउँछ हेर्नुहोस्, र दिनहुँ जस्ता पनि विभिन्न काण्डहरू हामी सुनिरहेको छौँ, भ्रष्टाचारका काण्डहरू, ती सबै केसँग सम्बन्धित हुन् त भन्दा राज्यको स्रोतसँग सम्बन्धित हुन्। त्यसैले राज्य स्रोतको दोहन एउटा भ्रष्टाचारको रूपमा भइरहेको छ भने त्यसलाई पनि सुशासनको हिसाबले राम्रो मान्न सकिँदैन। त्यसले के सङ्केत गर्छ त भन्दाखेरि जनताबाट उठाइएको कर सही रूपमा सदुपयोग भइरहेको छैन भन्ने कुरो सङ्केत गर्छ, हैन? त्यो कुरालाई पनि वास्तवमा करसँगै हामीले जोड्नुपर्ने हुन्छ। अर्को करको संरचना कस्तो हुन्छ, के गर्दा चाहिँ वास्तवमा कर फेरि अर्को कुरो भनेको के हो त भने जनताको चाहिँ जीवनस्तरसँग सम्बन्धित कुरो पनि हो अथवा जनताको लिभिङ स्ट्यान्डर्डसँग सम्बन्धित कुरो पनि हो, यो मुद्रास्फीतिसँग पनि सम्बन्धित कुरो हो, हैन? त्यसैले करको संरचनाले पनि कतिपय संरचनाले हाम्रो लिभिङ स्ट्यान्डर्डलाई चाहिँ असर पार्ने हुन्छ।
प्रत्येक करदाताको अधिकार हो कि उसले कर तिरेपछि राम्रो सडकको उपभोग गर्न पाउनु, शुद्ध खानेपानी पिउन पाउनु, निशुल्क गुणस्तरीय उपचारको सुविधा पाउनु, निशुल्क शिक्षा पाउनु, आफ्नो क्षमता अनुसारको रोजगारी पाउनु। तर यी आजको दिनमा कल्पना मात्र हुन्। अहिले पनि दुर्गम बस्तीहरूमा बरु चाउचाउ र कोक सजिलै उपलब्ध होला, तर जीवन जल र सिटामोल पाउन कठिन छ। कारण निजी क्षेत्र र सरकारी प्रवृत्तिको फरक हो। यो हाम्रो विकासप्रतिको सोचकै कारण हो। अहिले पनि विकास निर्माणको लागि विदेशीको अनुदान र ऋणको मुख ताक्नु पर्ने अवस्था छ।
वास्तवमा सदुपयोगिताको हिसाबले त हामी एकदम पछाडि छौँ। हाम्रो कर प्रणालीमा सङ्कलनको हिसाबले पनि त्यो दक्षता छैन र हाम्रो अब करलाई चाहिँ फेरि बजेटरी प्रणालीले चाहिँ विन्यास गर्ने हो, खर्च गर्ने हो, होइन? र हाम्रो बजेटरी प्रणाली पनि त्यो प्रकारको छैन। दुईटा कुराहरू, एउटा त हामीसँग उठाइएको कर अथवा राजस्वले, जनतासँग उठाइएको राजस्वले सही ठाउँमा लगानी हुने वातावरण पाएको छैन भने अर्को कुरो के हो त भन्दाखेरि र लगानी भएको ठाउँमा पनि त्यसको प्रभावकारिता कम छ। प्रभावकारिता भनेको कस्तो त भन्दा जस्तै हामीले पुँजीगत लगानीको कुराहरू गर्छौँ, विकास निर्माणको कुराहरू गर्छौँ नि, हामीले छुट्याएको साधन स्रोतलाई पनि हामी प्रपरली खर्च गर्न सक्दैनौँ, हैन? र अर्को कुरो भनेको सुशासनसँग जोडिएको पाटो प्रमुख रूपमा आउँछ, त्यो भनेको भ्रष्टाचार भनौँ न, विभिन्न किसिमको भ्रष्टाचार। र त्यो साधन स्रोत कहाँ गएर चाहिँ त्यहीँ हराउँछ त भन्दा भ्रष्टाचारमा गएर हराउँछ भने सदुपयोग त भएन, हैन? कुनै कामको लागि 100 रुपियाँको हामीले काम चाहिँ छनौट गरेका छौँ भने त्यो 100 रुपियाँ नै त्यहाँ त्यो काममा चाहिँ खर्च हुने स्थिति देखिँदैन। त्यो सुशासनको अभाव र एक प्रकारले गभर्नेन्सको चाहिँ कमजोरीको कारणले गर्दाखेरि वास्तवमा नीतिगत भ्रष्टाचार, संस्थागत भ्रष्टाचार अथवा खुद्रे भ्रष्टाचार के छ त भन्दाखेरि बढ्दो अवस्थामा रहेको स्थिति छ।
कस्तो विडम्बना, दान मागेर वा लिएर कोही पनि धनी हुन सक्दैन। तर पनि हामी यही अभ्यास गरिरहेका छौँ जुन बालुवामा घर निर्माण गर्नु सिद्ध हुनेछ। हुन त हामी जन्मदेखि मृत्यु पर्यन्त नै कर तिरिरहेका छौँ राज्यलाई, जुन रकम जनप्रतिनिधि र कर्मचारीकै भरण पोषणमा ठिक्क हुन्छ, किनकि हाम्रो प्रशासन संयन्त्र र जनप्रतिनिधिको उत्पादकत्व यति न्यून छ कि नागरिकले निकै ठूलो सङ्ख्यामा अनावश्यक रूपमा उनीहरूलाई पाल्नु परिरहेको छ। अवश्य पनि करको सन्दर्भमा धेरै अवधारणाहरू छन्, तर नेपालको सन्दर्भमा देश सङ्घीयतामा गइसकेपछि स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले पनि आम जनताबाट कर त लिइराखेको छ र नेपाल दक्षिण एसियामै कर उठाउने मुलुकहरूमा अग्रणी मुलुकमै रहेको छ। तर पनि सरकारले आम जनतालाई जे जस्ता सुविधाहरू उपलब्ध गराउनु पर्ने हो त्यो आजको दिनमा उपलब्ध गराउन सकिराखेको छैन। त्यसकारणले गर्दाखेरि सरकार कर त लिनुपर्छ, तर कर लिँदै गर्दाखेरि जनतालाई त्यो बापत दिने सेवा सुविधाको विषयमा पनि सरकारले यो विषयलाई गम्भीरताको साथमा लियोस् भन्दै अब आजको अन्तिम विषयवस्तु, अर्थात् हामीले यहाँहरूलाई जानकारी गराएका थियौँ कि कार्यक्रमको अगाडि पनि कि हामी प्रत्येक कार्यक्रममा एउटा फलोअप सामग्री प्रस्तुत गर्नेछौँ र हामीले विगतका श्रृङ्खलाहरूबाट लगातार उठाइराखेको एनसेलको पुँजीगत लाभकरको सन्दर्भमा अब यो विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ।
एनसेलको पुँजीगत लाभकर विवादमा सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले भाद्र 9 गते गरेको फैसलापछि अहिले मुख्यतः विभिन्न कोणबाट अदालतको फैसलाको अनुसन्धान भइरहेको छ।
पहिलो, सर्वोच्च अदालतले नै माघ 23 गते गरेको फैसला र भाद्र 9 गते गरेको फैसला बीच किन विरोधाभास भन्ने कोणबाट संसदको न्याय, कानुन तथा मानव अधिकार समितिमा आवाज उठिरहेको छ र सांसद तथा नेकपाकै नेताले पनि एनसेलले थाहा पाएको मितिबाट मात्र कर तिर्नुपर्ने भन्ने सर्वोच्चको भाद्र 9 गतेको फैसलाले राज्यले 18 अर्ब राजस्व गुमाउनु परेको भन्दै छानबिन गर्नुपर्ने माग गरिरहेका छन्। दोस्रो, सर्वोच्चको बृहत्पूर्ण इजलासमा सम्मिलित न्यायाधीश नै आफ्नो फैसलाको बचाउमा दैनिक पत्रपत्रिकामा आलेख लेख्न थाले, जसले न्यायाधीशको आचार संहिताको मात्रै उल्लङ्घन गरेन, न्यायाधीशकै नैतिकतामाथि पनि प्रश्न उठेको छ। त्यसको साथमा भाद्र 9 भन्दा अघि एनसेलको पुँजीगत लाभ कर विवादमै फैसला गर्दा एनसेलको पक्षमा फैसला गर्ने न्यायाधीश नै पछिल्लो इजलासमा हुनु पनि निकै शङ्कास्पद रहेको बताइएको छ। सर्वोच्च अदालतको भाद्र 9 को इजलास नजिरको रूपमा स्थापित हुन सक्ने हो वा होइन भन्ने विषयमा पनि अहिले अनुसन्धान भइरहेको छ। तेस्रो, प्रधान न्यायाधीशको नेतृत्वमा गठन भएको बृहत्पूर्ण इजलासको फैसला कार्यान्वयन गर्दा ठूला करदाता कार्यालय विरुद्ध सर्वोच्चले रिट निवेदन लिने तर जनताको प्रत्यक्ष सरोकारको विषयमा पछिल्लो फैसला चित्त नबुझी जब सार्वजनिक सरोकारको मुद्दा लिएर सर्वोच्च पुग्दा सर्वोच्चले दर्ता नै नगर्नु पनि रहस्यमय नै रहेको छ। चौथो, एनसेल नेपालको संविधान नै मान्य हुने भएर नेपालमा कारोबार गरिरहेको छ, तर उसले नेपालको सर्वोच्च न्यायालयले नै पुँजीगत लाभ कर विवाद टुङ्गाएको अवस्थामा पनि आखिर किन यो विषयलाई अन्तर्राष्ट्रिय मध्यस्थता गर्ने संस्था आइसिएसआइडीबाट फिर्ता लिएको छैन? हुन त आइसिएसआइडीको फैसला वा आदेश नेपाललाई मान्य नहुने भनेर नेपाल सरकारले बताइसकेको छ, तर सरकारको भनाइभन्दा पनि विगतमा आइसिएसआइडीले गरेको अन्तिम फैसलालाई हेर्दा त्यसले नेपालका लागि कठिन अवस्था सृजना भविष्यमा ल्याउन सक्छ, जुन नेपालको भावी नेतृत्वका लागि टाउको दुखाइको विषय बन्न सक्छ। तर सरकार र स्वयं सर्वोच्च अदालत पनि यो विषयमा गम्भीर भएको जस्तो देखिँदैन। पाँचौं, सर्वोच्चको फैसलाको विषयमा मात्र होइन, एनसेलले कर तिर्न जुन विलम्ब गर्यो त्यो राजनीतिक शक्तिको आड र कर्मचारी संयन्त्रको सहयोग बिना सम्भव थिएन, किनकि विगतमा मन्त्री मात्र होइन प्रधानमन्त्री नै एनसेललाई कर छुट दिनका लागि खुल्लम खुल्ला नै लागेका थिए र कर्मचारी संयन्त्रका व्यक्ति पनि त्यसमा सहयोगीको भूमिकामा थिए भने एनसेल प्राली र आइजिएटाको प्रतिनिधिको पनि निकै दौडधुप थियो। हो, यिनै प्रश्नको जवाफ नै आजको दिनमा आम नेपाली नागरिकले खोजिरहेका छन् र सरकार वा सर्वोच्च वा संसद जे भए पनि यी प्रश्नहरूको जवाफ खोज्न आवश्यक छ। गम्भीर छानबिन हुनु आवश्यक छ, किनकि हामी वैदेशिक लगानी वृद्धिका लागि प्रयासरत छौँ, जबकि विद्यमान वैदेशिक लगानीमा भएका कम्पनीले नै जुन गलत परम्पराको सुरुवात गराएका छन्। यसमा संलग्न राजनीतिक व्यक्तिदेखि कर्मचारी र वैदेशिक लगानीका कम्पनीका प्रतिनिधिलाई छानबिनको दायरामा ल्याउनुपर्छ, अनि मात्र भविष्यमा यस्तो गर्ने हिम्मत कसैले गर्न सक्दैनन्।
यो विषय थियो एनसेलको सन्दर्भमा। एनसेलको विषयमा अथवा त्यो कर विवादको सन्दर्भमा नेपाल सरकार, हाम्रो अर्थ मन्त्रालय, हाम्रो कर्मचारी संयन्त्र र स्वयं एनसेल, हाम्रो व्यवस्थापिका, न्यायपालिकालाई जे जे प्रश्न उठाइएको छ अथवा उनीहरूप्रति जे जे आशंकाहरू अभिव्यक्त भइराखेका छन् त्यसको चित्त बुझ्दो जवाफ सरकारले दिनुपर्छ। यति भन्दै कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।